हामीले इन्टरनेट चलाउँछौँ र इन्टरनेट चलाउँदै जाँदाखेरि हामीले विभिन्न प्रकारका तस्बिरहरू, फोटोहरू पाउने गर्दछौँ। अब तपाईले इन्टरनेटमा जति पनि फोटोहरू देख्नुहुन्छ त्यो फोटोले हामीमा के असर पार्छ त, कस्तो प्रकारको प्रभाव पर्छ त हामीमा, आज यो विषयवस्तु लिएर म उपस्थित भएको छु। पक्कै पनि यो जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म फेरि भन्न चाहन्छु साथीहरू, इन्टरनेटमा देखिने तस्बिरले हाम्रो दृष्टिकोणमा कसरी परिवर्तन ल्याउँछ त, हामीमा के फरक पार्दो रहेछ त, है, यसको बारेमा चर्चा गरौँ। तर विषयवस्तुमा जानुभन्दा पहिले साथीहरू, म रिक्वेस्ट गर्न चाहन्छु यहाँहरूलाई, यो भिडियोलाई लाइक चाहिँ गर्नुहोला है, पक्कै पनि लाइक गर्नुहोला र तपाईँले आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। तपाईँले के सोच्नुहुन्छ त, इन्टरनेटमा तपाईँले जति पनि फोटो हेर्दै हुनुहुन्छ त्यसले हाम्रो जीवनमा के प्रभाव पार्छ त, यसको बारेमा तपाईँले के सोच्नुहुन्छ पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला है साथीहरू, यो मेरो रिक्वेस्ट रहेको छ। अब लागौँ आजको विषयवस्तुमा। विषयवस्तु मेरो रहेको छ सामाजिक सञ्जालमा देखिएका फोटोहरूले हाम्रो जीवनमा के प्रभाव पार्छ त। सामाजिक सञ्जाल तथा इन्टरनेटमा हामीले जुन तस्बिरहरू देख्दछौँ नि साथीहरू, त्यसले बाहिरी दुनियाँलाई हेर्ने हाम्रो दृष्टिकोणमा व्यापक असर पार्दछ, हो कि होइन? पक्कै पनि कमेन्टमा लेख्नुलाई यहाँले। र त्यसपछि म के भन्न चाहन्छु भने हामी हरेक दिन डिजिटल तस्बिरहरूबाट घेरिएका हुन्छौँ। ती तस्बिरहरू हाम्रो सोसल मिडिया फिडमा, इन्टरनेटमा हाम्रो सर्च रिजल्ट तथा हामीले ब्राउज गरेका वेबसाइटमा देखिएका हुन्छन्। पक्कै पनि हो कि होइन साथीहरू, कमेन्टमा लेख्नुहोला, हो कि होइन? यसका अलावा हामीले म्यासेजिङ एप तथा इमेलका माध्यमबाट पनि तस्बिरहरू पनि प्राप्त गर्ने गर्दछौँ, हो कि होइन? कुनै पनि साथीले तस्बिर पठाउँदाखेरि हामीले पाउँछौँ र हामीले पनि साथीलाई तस्बिर पठाउने गर्दछौँ। फेसबुकमा कति तस्बिरहरू हामीले सेयर गर्छौँ। हरेक दिन अरबौं तस्बिरहरू इन्टरनेटमा अपलोड तथा सेयर गरिरहेका हुन्छन्, भइरहेका हुन्छन्। यसको एउटा रिपोर्ट रहेको साथीहरू, यो तस्बिरको बारेमा जति पनि युजरहरूले सामाजिक सञ्जालमा तस्बिरहरू सेयर गर्नुहुन्छ नि, एकअर्कालाई पठाउनुहुन्छ नि, यसको एउटा रिपोर्ट म प्रस्तुत गर्न चाहन्छु। एक रिपोर्ट अनुसार इन्टरनेटमा एकजना प्रयोगकर्ताले औसतमा दैनिक 6 घण्टा 40 मिनट बिताउँछन् र फोटोहरू सेयर गर्छन्। यो चाहिँ एउटा रिपोर्टले भन्छ। हालैमा एउटा शोधले इन्टरनेटमा हामीले देख्ने तस्बिरहरूले हाम्रो धारणामा पनि असर पार्ने गरेको थाहा भएको छ साथीहरू। हालै प्रकाशित उक्त शोध अनुसार गुगल, विकिपेडिया तथा इन्टरनेट भूमि डेटाबेसमा रहेका तस्बिरहरूको विश्लेषण गरिएको छ। त्यसमा चाहिँ अब चाहिँ यसमा के हुन्छ भने उक्त अध्ययनमा मानिसहरूले इन्टरनेटमा किसान, सीईओ तथा टेलिभिजन रिपोर्टर जस्ता पेसाका बारेमा सर्च गर्दाखेरि उनीहरूलाई कुन लिङ्कका तस्बिर धेरै प्राप्त हुन्छन् भन्ने कुरामा विशेष ध्यान दिएको थियो। त्यसको नतिजा आश्चर्यजनक रह्यो। के तपाईँले पनि जान्न चाहनुहुन्छ? यसको बारेमा चर्चा गरौँ है, कस्तो रहेछ त आश्चर्यजनक चाहिँ रिपोर्ट। इन्टरनेट सर्चबाट प्राप्त हुने ती तस्बिरहरूमा महिलाहरूको प्रतिनिधित्व निकै कम थियो। हे साथीहरू, महिलाहरूको प्रतिनिधित्व एकदमै कम थियो। तथापि लैङ्गिकताप्रतिको रूढिवादी सोच सशक्त रूपमा देखिएको थियो त्यसमा, त्यो रिपोर्टमा है। प्लम्बर, डेभलपर, इन्भेस्टमेन्ट ब्याङ्कर तथा हृदय शल्य चिकित्सा जस्ता पेसाहरूमा पुरुषका तस्बिर धेरै देखिएका थिए। त्यस्तै housekeeper, nurse, cheerleader, belly dancer जस्ता पेसाहरूमा चाहिँ महिलाका तस्बिर देखिए। फरक यति हो। यतिसम्म त यो नतिजा निकै स्वाभाविक थियो र त्यसमा अचम्म लाग्दो कुनै कुरा थिएन। अब चाहिँ एउटा प्रश्न यहाँ आउन सक्छ है साथीहरू, एउटा प्रश्न, तस्बिर हेर्दाखेरि हैन, तस्बिर हेर्दा कस्तो प्रभाव पर्दछ त, प्रभावको बारेमा कुराकानी गरौँ है। अब यहाँ चाहिँ के भनिएको छ भने एक अर्को अध्ययनमा यसको बारेमा है, एउटा अर्को अध्ययनमा शोधकर्ताहरूले अनलाइनमा देखिने तस्बिरमा लैङ्गिक पूर्वाग्रहको अलावा ती तस्बिर हेर्दा मानिसहरूको आफ्नो पूर्वाग्रहमा कस्तो असर पर्दछ भन्ने कुराको जान्ने प्रयास गरियो है। त्यसमा के भयो त, उक्त शोधमा 423 जना अमेरिकीहरूलाई दुई समूहमा विभाजन गरियो है। उनीहरूले फरक फरक जाहेरी खोज्नका लागि गुगलको प्रयोग गरे।
त्यसबाट के भयो त? एउटा समूहले गुगल न्युजको प्रयोग गरे भने दोस्रो समूहले गुगल इमेजको प्रयोग गरे, तस्बिरको, हैन? त्यसपछि सबै सहभागीलाई उनीहरूको पूर्वाग्रहको आकलन गर्नका लागि एउटा जाँच दिन भनियो। अब त्यो जाँचमा जो मानिसहरूले गुगल इमेजको प्रयोग गरेर तस्बिरको खोजी गरे, उनीहरूमा गुगल तथा गुगल न्युजको प्रयोग गर्नेको तुलनामा धेरै पूर्वाग्रह देखियो साथीहरू, हैन? यसमा भनिएको छ कि शोधकर्ताहरूका अनुसार इन्टरनेटमा तस्बिरहरूको लोकप्रियता बढ्नाले समाजलाई हानि पुग्न सक्छ। उनीहरू भन्छन्, हामीले प्राप्त गरेका नतिजाहरू निकै चिन्ताजनक छन्, किनकि इन्स्टाग्राम, स्न्यापच्याट तथा टिकटोक जस्ता फोटोमा आधारित सोसल मिडिया प्लेटफर्महरूको लोकप्रियता निकै बढिरहेको छ। ए साथीहरू, जहाँ ठुलो परिमाणमा तस्बिरहरू अपलोड भइरहेको छ तथा तयार तथा सेयरिङ गरिन्छ पक्कै पनि यो प्लेटफर्महरूमा। सोही प्रकारले गुगल जस्ता लोकप्रिय सर्च इन्जिनहरूले पनि तस्बिरहरूको प्रयोग धेरैभन्दा धेरै गर्न थालेका छन्। उदाहरणका रूपमा जब तपाईँले गुगल सर्चमा केही खोज्नुहुन्छ, त्यस क्रममा प्राय लेख्य सामग्रीसँगै तस्बिरहरू पनि देख्न सकिन्छ। यस्तो प्रकारको कुरा हुन्छ साथीहरू। अब वास्तवमा गुगलमा हामीले जति फोटो सर्च गर्छौँ र दैनिक जीवनमा इन्टरनेट चलाउँदै जाँदाखेरि हामीले जति फोटोसँग हाम्रो भेटघाट हुन्छ, हाम्रो आँखाले तस्बिर हेर्छ, त्यो तस्बिरहरूले हाम्रो जीवनमा यस्तो प्रकारको असर पार्छ जस्तो लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ साथीहरू? पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला र कमेन्टमा आफ्नो विचार लेख्नुको साथै तपाईँले यो भिडियोलाई लाइक पनि गरिदिनुहोला, सेयर पनि गरिदिनुहोला, ताकि अरू पनि साथीहरूलाई यसको बारेमा जानकारी हुन्छ। र यो च्यानलमा नयाँ हुनुहुन्छ, यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, पहिलो पटक यो च्यानलको भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। फेरि पनि साथीहरू, अर्को भिडियोमा अर्कै विषयवस्तुको साथमा उपस्थित हुने बाचा गर्दै आज यो भिडियोबाट ओझेल हुन चाहन्छु। Thank you so much.